कुरा मलाई बताइदिनुहोस् न डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण चाइना कार्ड भन्नुभयो, हामीले त्यो विषयमा बहस गऱ्यौँ। फेरि हिजो सिनको भाँच्नु भएन पनि भन्नुभयो, सँगै उहाँले बीआरआई नेपालको हितमा छ पनि भन्नुभएको छ। यो के हो माओवादी?
अनि त्यो यहीँबाट बुझिहाल्नु तपाईँ, उत्तर त्यहीँ आइहाल्यो नि त। बीआरआई हितमा छ, सिनको भाँच्नु भएन, नेपालको फाइदा हुने त्यत्र 10वटा प्रोजेक्ट गरेर आउनुभयो भने कसरी सिनको भाँच्नु, के भने त त्यो कमरेडले? फेरि यो सत्ता गुमाउँदाको छटपट्टि हो, कमरेडलाई म के भन्दैछु भन्ने नै थाहा छैन। अब चिनलाई गाली गरौँ, फेरि आफूलाई राता मान्छे हौँ हामी त भनेका छन्, 100% फटा हुने उनीहरू, तर हामी राता हौँ भन्थे, त्यसको छटपटाट हो। नेपालका राजनीतिक नेताहरू कति चाहिँ अदूरदर्शी र चाहिँ अव्यवहारिक छन्, स्वार्थी छन् भन्ने कुराको नाङ्गो उदाहरण हो यो। हिजो चाइना कार्ड भने आफू इन्डियाको कम्फर्टेबल हो भने, अनि त्यो चाहिँ इन्डिया कार्ड भने त्यसो भने हामी तिम्रो कम्फर्टेबल हौँ भन्नु र बीआरआईमा सम्झौता गर्नु जसलाई उनले नै राम्रो भने, मैले भने 10वटा सम्झौता केपीले गरेर आएका हुन् भनेर ती सम्झौता अनुसार कारबाही यहाँ भयो भने त्यो नेपाल र नेपालीलाई के घाटा भयो त मैले भनिदिएको थिएँ। अब जहाँसम्म बीआरआई इत्यादि चाइनिज भन्ने कुरा छ, गगन थापाले भनेका थिए यदि अमेरिकन यहाँबाट सेना आयो भने मलाई चारपाटा मुडेर पठाइदिए पनि हुन्छ। अब यहाँ त चाइनिज सेना आउने कुरा त छैन होला नि त।
हजुर
त्यसकारण हामीले यसरी विभाजित मनस्थितिबाट तेरो मेरोबाट चिजलाई बुझ्ने होइन क्या, वस्तुनिष्ठ भएर चिजलाई बुझ्ने हो। र हाम्रो ग्राउन्ड रियालिटी के हो भने हामी चाहिँ परावलम्बी भइसकेका छौँ। परावलम्बी मान्छे परामुखापेक्षी हुनु स्वाभाविकै हुन्छ। यस्तो परामुखापेक्षी विदेश भ्रमण जानु र विदेशीको इसारामा अनेक किसिमका सन्धि सम्झौतामा ल्याप्चे ठोक्नु स्वाभाविकै छ। उदाहरणको लागि अब यिनीहरूले चाहिँ भैरवा विमानस्थल बनाए, पोखरा विमानस्थल बनाए, अहिले घाँडो भयो नि त।
हजुर।
अब इन्डियाले त्यहाँ जहाजै बस्न दिँदैन। अब यी फटा त के भन्छन्, निजगढ विमानस्थल बनाउँछु भन्दै हिँड्छन् हरामीहरू। अब यस्तो बुद्धि कस्ता मान्छेको टाउकामा हुन्छ ल भन्नु त। नेपालको एकमात्र भरपर्दो जङ्गल भनेको त्यो जङ्गलका लागि यिनीहरूले निजगढ भनेको हो। दुई दुईवटा विमानस्थल घाँडो भइसक्यो। अब यहाँ पोखराको यो काठमाडौँको विमानस्थल विस्तार गर्ने भनेर यहाँको हवाई व्यवसाय नै चौपट बनाएर 1000को प्लेन फेयर $2000 भइसक्यो र गुवा गुवा रुन थाले नेपालीहरू। यिनीहरूको कारणले हो नि त। हिजै पोखरा र चाहिँ भैरवा विमानस्थलमा इन्डियाको सहमति थिएन भने किन लगानी खन्याएको त त्यहाँ? अब चाइनिज पैसा होला त्यो, अब न्याक्दैन त चिनले। अनि बिआरआईले चाइनिज डेप्ट भनेर हल्ला गरेर खाइसक्यो ऋण गोर्खाले। त्यसकारण मितव्ययी हुनु पर्यो, खर्चिला तड्किला संरचनाहरू कटौती गर्नु पर्यो, पारदर्शी हुनु पर्यो। यहाँतिर चाहिँ एक दिन तपाईँहरू पनि एक दिन खालि रवि लामिछाने कमरेड अर्को यस्ता स्वाट कुरा मात्रै के हो बाबु, तपाईँहरू पनि भएन क्या, अलिकति ज्ञानको कुरा पनि गरौँ न कहिले।
जनताहरूको चासो नै त्यता छ डाक्टर साहब। नेपालको राजनीतिमा माओवादी अध्यक्ष प्रचण्डले के गर्नुभयो भन्ने कुराले अर्थ राख्छ, प्रधानमन्त्रीज्यूले के गर्नुभयो भन्ने कुराले अर्थ राख्छ। जनताहरू त्यही खोज्छन्। हामीले यस्ता विकासका सुशासनका समाचारहरूलाई बजायो भने कसरी हेर्दैनन्, किन होला?
अब हामीले सुन्ने बानी बनाउनु पर्यो, लत हो नि यो त। जस्तो कोही नाङ्गो तस्बिर,
आज प्रचण्डले यस्तो भने सरकारलाई भनेपछि त्यसमै जनताको चासो छ।
अब हामीले अलिकति यस्तो कन्टेन्ट क्रिएट गर्दा पनि यस्तो भन्ने भनाइ छ क्या, के भने कहिलेकाहीँ इस्युहरू हामीले पनि उठाइदिन सक्नु पर्यो क्या। कन्टेन्ट क्रिएसनको जमाना छ नि अहिले, सम्पादकीय लेखेर ठाडो घाँटी लाएर चिया र चुस्की लगाएर पत्रिका पढ्ने दिन गयो नि त।
अब प्रचण्डबारे डाक्टर सुरेन्द्र केसीले मुख खोले भनेपछि त्यही भ्युज जान्छ हाम्रो।
अब भ्यूमा यो त हामीलाई त घाटा भयो नि त। अब यत्रो प्रोफेसरलाई भ्यूमा लगेर हालिदिनु भयो भने त हाम्रो त अपमूल्यन भयो। कति साथीले मलाई गुनाह गर्छ, सो गर्छन्, तपाईँ थोर बोल्नु पऱ्यो, धेरै जथाभावी बोलिदिनु भएन। एउटा कुनै के साई भन्ने केटो थियो अरे नि टिकटकर,
आयुष भन्ने
हो त्यस्ता निकालेर बर्बाद भइन्छ भन्छन् नि त। त्यस कारण अब अलिकति अनुहार पनि बचाउनु पऱ्यो, विचार पनि बचाउनु पऱ्यो, अब श्रोताहरूलाई लाभान्वित पनि गराउनु पऱ्यो। कुलतमा लागेका छन् भने उनीहरूलाई चाहिँ सुलतमा फिर्का लिएर आउनु पऱ्यो।
त्यो काम पनि त गर्नु पर्यो हामीले बिस्तारै।
अनि डाक्टर साहबहरूको कुराबाट राजनैतिक नेतृत्वहरू, नेताहरू केही ट्र्याकमा हिँड्छन् कि भनेर पनि हामीले यस्ता प्रश्नहरू गर्ने गर्छौँ।
हिँडेन नि त, अब 20 वर्ष भइसक्यो, उनीहरूलाई एउटा कुराले पनि छोएन। नेताहरूसँग मेरो यता कता केटाहरू पनि बोल्न छोडिहाल्छन्, ठन्डा हुन्छन् क्या यिनीहरू। त्यसकारण परिपक्वता चाहिन्छ, योग्यता चाहिन्छ, विज्ञता चाहिन्छ। हामीले भन्नुको कारण त्यो थियो। अब मान्दैनन् उनीहरू। अब यसो गर्दा गर्दै यिनीहरूको 5 वर्ष सिद्धिन्छ, 84 भन्छन्।
गिरिबन्धुको फाइल खोलेरै सरकार फेरिया हो डाक्टर साहब, यो भन्नको लागि प्रतिपक्षमा पुगेछ कि भन्नको लागि भन्नुभयो हो माओवादी अध्यक्ष प्रचण्डज्यूले?
होइन, त्यो मतलब त्यो सिक्वेसनल्ली हेर्दाखेरि त्यो होइन भन्न सक्ने स्थिति छैन, मैले अघि भने नि। किनभने उनीहरूले चाहिँ एकपछि अर्को गर्दै थिए। खास गरी रवि लामिछाने चाहिँ शेरबहादुर स्वास्नीको कुरा बारम्बार निकालिरहेको थिए र भुटानीमा उनी नै हुन् नाइकियन भन्ने कुरा थियो होइन। बालकृष्ण खाँडको स्वास्नीलाई पनि लखेटेका थिए यिनीहरूले, जथाभावी हिर्काएका थिए नि त यिनीहरूले। त्यसलाई व्यवस्थित गरेको भए अमर हुन्थे प्रचण्ड, तर बदलाको भावनाबाट आएको भन्ने हामीलाई नै लाग्यो क्या।
हजुर,
जस्तो अघि तपाईँको रवि लामिछानेलाई किन यस्तो व्यवहार गरेको, के गरेको तपाईँले भन्नुभयो नि, अनि त्यसो भए टोपबहादुरलाई चाहिँ किन त्यस्तो गरेको त, फेरि खाँडलाई किन छोडेको त? अर्को यो एमालेको एउटा कोशीको त्यो
लीला बल्लभ अधिकारी
लीला बल्लभ भन्ने त्यो बिचौलिया, त्यो के हो त्यो तस्कर होइन,
उहाँ त क्लिन चिट पाउनु भएको छ डाक्टर साहब अदालतबाट,
क्लिन चिट पाइहाल्छ। खाँडले चाहिँ उन्मुक्ति पाउँदा अनि उसले क्लिन चिट किन पाउँदैन त? त्यो त देखिन्छ नि।
उहाँ त अदालतबाट सफाइ पाएको व्यक्ति हुनुहुन्छ नि।
अब पाइहाल्छन् नि, आफ्नै पार्टीका मान्छे त्यहाँ न्यायाधीश छन्। अब यो कोरिडोरको कुरा उनीहरूकै पार्टीका न्यायाधीशले निर्णय गरेको दोषारोपण त बालेनको टाउकामा हालिदियो भनेदेखि अब त्यो राज्य सत्ता यस्तो भइहाल्छ
चितवनमा पुगेर काङ्ग्रेस र एमालेलाई प्रचण्डको प्रश्न के आयो भने रवि लामिछानेसँग किन तर्सिएको? तर्सिएको छ सरकार, काङ्ग्रेस एमाले तर्सिएको छ डाक्टर साहब रवि लामिछानेसँग?
होइन। खाँडसँग किन तर्सिएको त फेरि प्रचण्ड? त्यस्तो हावादारी कुरा नगर्नु न बाबु। तर्सेको नतर्सेको भन्ने कुरा होइन, उहाँ त बुझ्नुहुन्छ राज्य सत्ताको चरित्र के हो भनेर राम्रो बुझ्ने मान्छे नेपालमा प्रचण्ड मात्रै हो त हो। अरूले के बुझ्या होला र उनले त राम्रोसँग बुझेको छ नि त। राज्य सत्ता के हो त? राज्य सत्ता भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने संयन्त्र हो। अब त्यो गरिब बिचरा त्यो टोपबहादुर भन्ने सर्वहारा, त्यस्तो गरिबलाई पनि थुन्ने हो गाँठे। त्यो अर्को बेचन झा भन्ने सर्वहारा कहाँ छ ल भन्नु त? अनि किन थुनेको त्यस्तो गरिबलाई? सुती खेती गरी खान्थ्यो भाँडामा त्यो बाहिर निस्केर छोराछोरीलाई कति दुःख पीडा होला, नाति खेलाएर बस्ने बुढो बिचरा सर्वहारा त यस्तो किन गरेको भनेर पार लाग्छ र भने
त्यही त माओवादी अध्यक्ष प्रचण्डले रवि लामिछानेको साथ हेरेर हामी पनि अचम्मित भएका छौँ। खैर त्यो पछाडि धेरै कारण होला। उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न माग गर्नुभएको छ। यदि ज्यादती गरिरह्यो भने संसदको विशेष अधिवेशन बोलाउने समेत प्रचण्डको चेतावनी छ।
होइन। यसमा हामीलाई नाइ भन्नु केही पनि छैन। रवि लामिछानेमाथि प्रतिशोध हो, उनीमाथि भएका व्यवहारहरू अमानवीय छन् र उनीमाथि सबै सीमाहरू उल्लङ्घन गरिएको छ। तर रवि लामिछाने आफै निष्कलङ्कित व्यक्ति चाहिँ होइनन्। यो चाहिँ प्रतिशोध साध्ने, उनको राजनीति सिद्ध्याउने र 87 अरब जो काङ्ग्रेस एमालेका भ्रष्टहरू हुन् त्यहाँभित्र माओवादीका पनि छन्। फेरि कतिचोटि मैले यहाँ पढेर सुनाएँ, एउटा 5 अरबको घोटालामा माओवादी पनि छ, 1.25 अरबकोमा आप्रपा छ, बाँकी झन्डै 89 अरब जति चाहिँ काङ्ग्रेस एमाले गोदेको छ। त्यसबाट विषयान्तर गर्नको लागि भन्नु पऱ्यो यो 65 करोडको कलम यिनीहरूले निकालेका हुन् को मतलब यो एब्सोल्युटली प्रतिशोध हो। तर रवि लामिछाने आफै जय जयकार गर्न लायक मान्छे त होइनन्। फेरि फटाले फटालाई कारबाही गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो यो। फटाले सज्जनले फटालाई पो कारबाही गर्नुपर्ने, यहाँ फटाले फटालाई कारबाही गर्यो। हामी तटस्थ भावमा बस्नुपर्ने कारण यो भएको कुरा त भनिदिनु पऱ्यो नि त। रवि लामिछानेमाथि ज्यादती भयो, दुर्व्यवहार भयो, अमानवीय भयो, प्रतिशोध साधियो, यो कुरा सत्य हो। तर रवि लामिछाने आफै निष्कलङ्कित व्यक्ति चाहिँ होइनन्। अब रवि लामिछानेका भक्तजनहरू रिसाउँछन् कि खुसाउँछन् त्यो अर्कै कुरा भयो, लेकिन सच्चाइ यही हो।
एउटा कुरा मलाई बताइदिनुहोस् न डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण चाइना कार्ड भन्नुभयो, हामीले त्यो विषयमा बहस गऱ्यौँ। फेरि हिजो सिनको भाषण भएन पनि भन्नुभयो, सँगै उहाँले बिआरआई नेपालको हितमा छ पनि भन्नुभएको छ। यो के हो
अनि त्यो यहीँबाट बुझिहाल्नु तपाईँ, उत्तर त्यहीँ आइहाल्यो नि त।
बिआरआई हितमा छ, सिन्को भाँच्नु भएन, नेपालको फाइदा हुने त्यत्रा 10वटा प्रोजेक्ट गरेर आउनुभयो भने कसरी सिन्को भाँच्नु, के भने त त्यो कमरेडले? फेरि यो सत्ता गुमाउँदाको छटपट्टि हो। कमरेडलाई म के भन्दैछु भन्ने नै थाहा छैन। अब चिनलाई गाली गरौँ, फेरि आफूलाई राता मान्छे हौँ हामी त भनेका छन्, 100% फटा हुने उनीहरू, तर हामी राता हौँ भन्थे। त्यसको छटपटाट हो। नेपालका राजनीतिक नेताहरू कति चाहिँ अदूरदर्शी र चाहिँ अव्यवहारिक छन्, स्वार्थी छन् भन्ने कुराको नाङ्गो उदाहरण हो यो। हिजो चाइना कार्ड भने आफू इन्डियाको कम्फर्टेबल हो भने, अनि त्यो चाहिँ इन्डिया कार्ड भने त्यसो भने हामी तिम्रो कम्फर्टेबल हौँ भन्नु र बिआरआईमा सम्झौता गर्नु जसलाई उनले नै राम्रो भने, मैले भने 10वटा सम्झौता केपीले गरेर आएका हुन् भनेर ती सम्झौता अनुसार कारबाही यहाँ भयो भने त्यो नेपाल र नेपालीलाई के घाटा भयो त मैले भनिदिएको थिएँ। अब जहाँसम्म बिआरआई इत्यादि चाइनिज भन्ने कुरा छ, गगन थापाले भनेका थिए यदि अमेरिकन यहाँबाट सेना आयो भने मलाई चारपाटा मुडेर पठाइदिए पनि हुन्छ। अब यहाँ त चाइनिज सेना आउने कुरा त छैन होला नि त।
हजुर
त्यसकारण हामीले यसरी विभाजित मनस्थितिबाट तेरो मेरोबाट चिजलाई बुझ्ने होइन क्या, वस्तुनिष्ठ भएर चिजलाई बुझ्ने हो। र हाम्रो ग्राउन्ड रियालिटी के हो भने हामी चाहिँ परावलम्बी भइसकेका छौँ। परावलम्बी मान्छे परामुखापेक्षी हुनु स्वाभाविकै हुन्छ। यस्तो परामुखापेक्षी विदेश भ्रमण जानु र विदेशीको इसारामा अनेक किसिमका सन्धि सम्झौतामा ल्याप्चे ठोक्नु स्वाभाविकै छ। उदाहरणको लागि अब यिनीहरूले चाहिँ भैरवा विमानस्थल बनाए, पोखरा विमानस्थल बनाए, अहिले घाँडो भयो नि त।
हजुर।
अब इन्डियाले त्यहाँ जहाजै बस्न दिँदैन। अब यी फटा त के भन्छन्, निजगढ विमानस्थल बनाउँछु भन्दै हिँड्छन् हरामीहरू। अब यस्तो बुद्धि कस्ता मान्छेको टाउकामा हुन्छ ल भन्नु त। नेपालको एकमात्र भरपर्दो जङ्गल भनेको त्यो जङ्गलका लागि यिनीहरूले निजगढ भनेको हो। दुई दुईवटा विमानस्थल घाँडो भइसक्यो। अब यहाँ पोखराको यो काठमाडौँको विमानस्थल विस्तार गर्ने भनेर यहाँको हवाई व्यवसाय नै चौपट बनाएर 1000को प्लेन फेयर $2000 भइसक्यो र गुवा गुवा रुन थाले नेपालीहरू। यिनीहरूको कारणले हो नि त। हिजै पोखरा र चाहिँ भैरवा विमानस्थलमा इन्डियाको सहमति थिएन भने किन लगानी खन्याएको त त्यहाँ? अब चाइनिज पैसा होला त्यो, अब न्याक्दैन त चिनले। अनि बिआरआईले चाइनिज डेप्ट भनेर हल्ला गरेर खाइसक्यो ऋण गोर्खाले। त्यसकारण मितव्ययी हुनु पर्यो, खर्चिला तड्किला संरचनाहरू कटौती गर्नु पर्यो, पारदर्शी हुनु पर्यो। यहाँतिर चाहिँ एक दिन तपाईँहरू पनि एक दिन खालि रवि लामिछाने कमरेड अर्को यस्ता स्वाट कुरा मात्रै के हो बाबु, तपाईँहरू पनि भएन क्या, अलिकति ज्ञानको कुरा पनि गरौँ न कहिले।
जनताहरूको चासो नै त्यता छ डाक्टर साहब। नेपालको राजनीतिमा माओवादी अध्यक्ष प्रचण्डले के गर्नुभयो भन्ने कुराले अर्थ राख्छ, प्रधानमन्त्रीज्यूले के गर्नुभयो भन्ने कुराले अर्थ राख्छ। जनताहरू त्यही खोज्छन्। हामीले यस्ता विकासका सुशासनका समाचारहरूलाई बजायो भने कसरी हेर्दैनन्, किन होला?
अब हामीले सुन्ने बानी बनाउनु पर्यो, लत हो नि यो त। जस्तो कोही नाङ्गो तस्बिर,
आज प्रचण्डले यस्तो भने सरकारलाई भनेपछि त्यसमै जनताको चासो छ।
अब हामीले अलिकति यस्तो कन्टेन्ट क्रिएट गर्दा पनि यस्तो भन्ने भनाइ छ क्या, के भने कहिलेकाहीँ इस्युहरू हामीले पनि उठाइदिन सक्नु पर्यो क्या। कन्टेन्ट क्रिएसनको जमाना छ नि अहिले, सम्पादकीय लेखेर ठाडो घाँटी लाएर चिया र चुस्की लगाएर पत्रिका पढ्ने दिन गयो नि त।
अब प्रचण्डबारे डाक्टर सुरेन्द्र केसीले मुख खोले भनेपछि त्यही भ्युज जान्छ हाम्रो।
अब भ्यूमा यो त हामीलाई त घाटा भयो नि त। अब यत्रो प्रोफेसरलाई भ्यूमा लगेर हालिदिनु भयो भने त हाम्रो त अपमूल्यन भयो। कति साथीले मलाई गुनाह गर्छ, सो गर्छन्, तपाईँ थोर बोल्नु पऱ्यो, धेरै जथाभावी बोलिदिनु भएन। एउटा कुनै के साई भन्ने केटो थियो अरे नि, टिकटकर,
आयुष भन्ने।
हो त्यस्ता निकालेर बर्बाद भइन्छ भन्छन् नि त। त्यस कारण अब अलिकति अनुहार पनि बचाउनु पऱ्यो, विचार पनि बचाउनु पऱ्यो, अब श्रोताहरूलाई लाभान्वित पनि गराउनु पऱ्यो। कुलतमा लागेका छन् भने उनीहरूलाई चाहिँ सुलतमा फिर्काएर लिएर आउनु पऱ्यो, त्यो काम पनि त गर्नु पऱ्यो हामीले बिस्तारै।
अनि डाक्टर साहबहरूको कुराबाट राजनैतिक नेतृत्वहरू नेताहरू केही ट्र्याकमा हिँड्छन् कि भनेर पनि हामीले यस्ता प्रश्नहरू गर्ने गर्छौँ सर।
हिँडेन नि त, अब 20 वर्ष भइसक्यो, उनीहरूलाई एउटा कुराले पनि छोएन। नेताहरूसँग मेरो यता कता भेट हुने गर्छ, उनीहरू भाषण नै पिलाइरहेको हुन्छन् हामीलाई, छक्क पर्छु म। एउटा लठुवा नेता चन्द्रागिरीको डाँडामा मेरो भेट भएको थियो 6 महिना अगाडि, तपाईँ बोलेर के हुन्छ भन्थ्यो।
धिक्कार होस् तेरो बुद्धि भन्ठाने मैले। ऊ अर्ती बुद्धि नै दिएको थियो मलाई। जनता छिची दूर दूर गरेर ए फटायो यसको मुख हेर्नुपर्छ कि भनेर कुनामा लागिरहेको थिएँ। उसले त्यसलाई कहाँ म छु भन्ने नै उसले थाहा पायो, उल्टो मलाई गाली गरेर हिँड्थ्यो। बोलेर हुन्छ तपाईँ कति बोल्नुभयो के भएर भनिदियो। ल हेर्नु, आफू टोक्री उठेर चुनावमा हारिसक्यो, पार्टीबाट 10 गज विस्थापित भएर कहाँ पुगिसक्यो, समाप्त भइसक्यो थाहा छैन। ऊ हामीलाई तपाईँ बोलेर के हुन्छ भन्दैछ।
खैर डाक्टर साहब, हिजो काङ्ग्रेसका नेताहरू रवि लामिछानेमाथि खेदो खन्ने नेताहरू नै अहिले समर्थनमा आएको जस्तो देखिन्छ। सम्पूर्ण काङ्ग्रेस होइन, केही नेताहरू चाहिँ यसो शेखर कोइरालाले चितवनमा गएर रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो, अन्याय भयो भनेर भन्नुभयो भने हिजो काङ्ग्रेसका सांसद सुनिल शर्माले हिजो जीबी राई खोइ खोइ भन्दै हामीलाई सदनमा नारा जुलुस गर्न लगाउने, अहिले नसमात्ने भनेर आफ्नै सरकारमा रहेका गृहमन्त्रीज्यू रमेश लेखकलाई प्रश्न गर्नु।
त्यो सही प्रश्न हो, तर अब के गर्ने त, हामी उनीहरूको सरकार छ। व्यक्तिगत रूपमा सुनिल शर्माको प्रश्न सही हो, शेखर कोइरालाको प्रश्न पनि सही हो, तर त्यो त यो पावर चाइनिज कार्ड भने जस्तो पावरको भोलिको पावरलाई सम्झेर मुख मिठ्याएको मात्रै भन्ने बाहेक त यसको अर्थ केही पनि लाग्दैन नि। हामीले यो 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 उनीहरू भन्दै हिँड्ने हो र उनीहरू सत्ताधारी दलका मान्छे हुन्। जहाँसम्म धरपकडको कुरा हो, सुनिल शर्मालाई राम्रोसँग थाहा छ, आफ्नै सरकारले लगेर थुने होइन हिजो, काङ्ग्रेसै त सरकारमा थियो जसरी उनलाई थुनेको थियो।
हजुर,
हामीले जोडबल लगाएर दबाब दिएर निस्किने वातावरण सिर्जना गर्यो त देखिरहनु भएको छ त उहाँ। जहाँ आफ्नै सांसदलाई आफ्नै सरकारले थुनचेक गर्छ, रवि लामिछानेलाई किन थुनचेक गर्दैन? अब त्यो सही कि गलत त्यसमा डिबेट गर्न सकिने भयो। जहाँसम्म भूमिकाको कुरा छ, उहाँहरू जे भूमिका खेल्दै हुनुहुन्छ त्यो भूमिका खेल्ने ठाउँमा त हामी हौँ, हामी खेल्छौँ, त्यो उहाँले खेलेको भूमिका त हामी खेलिरहेको छौँ, उहाँ त गर्ने ठाउँ हुनुहुन्छ त। छुटाउनुहोस् नि त रवि लामिछानेलाई, जानुहोस्, आफ्नै पार्टीको सरकार छ, आफ्नै गृहमन्त्री भन्नुहोस् किन थुनेको भन्नुहोस्। दुनियाँलाई भड्काउँदै हिँड्ने हो। सत्ताधारी दलका लुवाठहरू कोही गएर भन्नु पऱ्यो सडकमा चाहिँ नारा जुलुस लगाउँछन्, आफ्नै सरकारको विरुद्धमा आफै नारा जुलुस लगाउने।
एमाले त कार्यकर्ता उतार्ने भनेको छ। अझ
अब यो त पहिला प्रचण्ड पनि त भन्थे नि यस्तो, अब ओलीले नै विगत समयमा भनेको रहेछ यो प्रचण्डहरूले नै यस्तो हरकत गरेका थिए क्या हो, आफै सरकारमा आफै सदनमा आफै प्रतिपक्षमा यो के हो भनेका रहेछन्। अब तपाईँ भन्नुहुन्छ नेताहरू तपाईँको कुरा सुनेर सुध्रेको अनुमान छ, यस्तोबाट यस्तो सुध्रिन्छ मान्छे? त्यस कारण यो बेकारको कुरा हो। यी चाहिँ राजनीतिक बिचौलियाहरू हुन्
काङ्ग्रेसकै गृहमन्त्री, काङ्ग्रेसकै नेताहरूले यस्तो आवाज किन उठायो होला नि डाक्टर साहब? हिजो जीबी राई खोइ खोइ भन्दै सदनमा नारा जुलुस गर्न लगाइयो, अहिले चाहिँ नसमात्ने भनेर उहाँले आफ्नै काङ्ग्रेसकै नेता गृहमन्त्री रमेश लेखकलाई प्रश्न गर्नुभयो सुनिल शर्मा।
होइन, यिनीहरू छाडा हुन्, अराजक हुन्, स्वार्थी हुन्, यिनीहरूको भित्र गुटबन्दी छ। जस्तो झलनाथको सरकार हुँदा केपी ओली यो सरकारको काम छैन, यो गए पनि हुन्छ भन्थे। माकुनेहरूले सबैभन्दा ठुलो प्रतिकार गरेको सरकार यही ओलीकै सरकार थियो र हामीहरू यहाँ छौँ भनेर त्यो माइतीघर मण्डलामा नारा जुलुसमा यस्ताको के कुराहरू हुन्छ बाबु, गाई भैँसीको कुरा हेर्नुहोस् न बरु, तपाईँ देखिरहनु भएको छ जम्मै, केही मोरल छैन, केही इथिक्स छैन, केही जिम्मेवारी छैन, केही पनि छैन नि त। किनभने यिनीहरू राजनीतिक बिचौलियाहरू हुन्, व्यापार व्यवसाय गर्छन्
अनि काङ्ग्रेसकै नेताहरू रवि लामिछानेको पक्षमा कसरी आयो भन्ने त प्रश्न रह्यो नि डाक्टर साहब।
होइन। गगन थापा आए त आएनन् नि, शेखर कोइराला त पदको लागि त्यहाँ लडिरहेछन् हजुर
शेखर कोइराला सुनिल शर्माहरूले बोले, शेखर कोइराला सुनिल शर्माले बोले।
हो। अनि उनीहरू त अपोजिसन हुन् नि त, उनीहरू शेखर समूहका हुन्, उनीहरू बोल्छन् नि, त्यो त उनीहरूको सत्ता अप्राप्तिको छटपट्टि हो, त्यो बोलिरहन्छन्। त्यस कारण मैले अघि भने नि, सुनिल शर्मालाई आफ्नै सरकारले थुनेको होइन, जसले आफ्नै सरकारले थुन्यो अनि त्यसले विरोधी दलको मान्छेलाई नथुनेर कसलाई थुन्छ त? अनि त्यो कुनै ठुलो कुरा छैन। यसले कस्तो एउटा पद्धति बस्छ भन्नेमा डिबेट गर्न सकियो। किनभने मैले भन्दै छु, तिमीहरूले रविलाई दुर्व्यवहार गर्यो भने तिमीहरूले चाहिँ अझ थुनछेक जारी राख्यौ, तर केही गरी बाहिर आयो भनेदेखि उनले फेरि केपी ओलीलाई लगेर थुन्छन्, पक्का हो फेरि योचोटि चाहिँ। अनि त्यो बेला यसरी नै केपी ओलीलाई कहिले झापा पुर्याउँछन्, कहिले वीरगन्ज पुर्याउँछन्, कहिले हुम्ला पुर्याउँछन्। अनि के भन्छौ त त्यस्तो बेलामा? हाम्रो नेतालाई किन यसरी घुमाएको भन्ने नैतिक हैसियत छ हुन्छ त्यति बेला तिमीहरूको? विचार गरेर है केटा हो, मैले भनिदिने कारण चाहिँ यो हो।
अहिले रासोपाले प्रदर्शन गर्दाखेरिमा एमालेका नेताहरूले के भन्छन् भने हामीले लीला बल्लभ अधिकारीको अनुसन्धान हुँदा सडकमा आयौँ, टोपबहादुर रायमाझीको चाहिँ पक्राउ पर्दाखेरिमा अनुसन्धान हामी सडकमा आयो, राष्ट्रसभा किन सडकमा आएको भनेर भनिरहेका छन्।
त्यो सही हो, त्यो सडकमा आउनु गलत हो, त्यो त हामीले पनि भनेका छौँ, त्यो त हामी भनिदिइहाल्छौँ त। एमाले जनहरू कराएर नै पर्दैन नि, हामी बाहिर बसेर यी कुन सही हो कुन गलत हो भनी नै दिन्छौँ। लेकिन सरकारमा बसेर सडक जाम हुने गरी आमसभा गर्नु चाहिँ त्यो कुन चाहिँ लोकतन्त्र हो भनेको नि, कुन चाहिँ बहुदलीय जनवादमा त्यस्तो छ? सडक एक त सडकमा बसेर अनि त्यहाँ बदाम खाएर फोहोर पार्ने, अनि मेयरले यो फोहोर किन पारेको भन्यो भनेदेखि राजा हो र यो भनेर मुख छोड्ने, अनि त्यो चाहिँ कुन लोकतन्त्रमा पर्दो रहेछ? त्यही रहेछ बहुदलीय जनवादमा, त्यही हो त बहुदलीय जनवाद भनेको। त्यो चाहिँ प्रश्न भयो। होइन भने जस्तो टोपबहादुरको होइन, हामीले नै भनिरहेछौँ त्यो प्रतिशोधपूर्ण हो।
हजुर
टोपबहादुरलाई प्रतिशोध, टोपबहादुर भनेको त बिचौलिया न हो, भुटानीको बिचौलिया हो होइन।
हजुर।
अब भुटानी गर्ने त कि बादल हो कि खाँड हो कि केपी ओलीहरू नै हुन्। हाम्रो यो म्याडमको नाम त आएकै छ, बेचन झालाई त उनीहरूले थुनेकै छन्। अनि खोइ त न बादलको नाम कहिले आयो न म्याडमले दुःख पाइन्।
म्याडम त अहिले राम्रो परराष्ट्र मन्त्रीमा छानिनु भएको छ, राम्रो परराष्ट्र मन्त्रीको हिसाबले उहाँले राम्रो काम गर्नुभयो भन्ने चर्चा छ उहाँको।
अब राम्रो केलाई भन्ने अब त्यो विवादकै विषय हुन्छ। तर अब बीआरआई एउटालाई उनको उपलब्धि मान्ने हो भने त्यसले पनि विवादै ल्याएको छ होइन। अब 10वटा प्रोजेक्ट साँच्चै एक्सनमा गयो भने हामीले नराम्रो भन्नु चाहिँ उचित हुँदैन, त्यसमा परराष्ट्र मन्त्रीको पनि आफ्नै प्रकारको योगदान रहन्छ। तर मेरो भनाइ के भने यो कुनै द्वेष इत्यादि होइन, राइट म्यान राइट प्लेस हुनुपर्छ। परराष्ट्रमा, अर्थमा, राजदूतहरूमा यस्तो कुरामा चाहिँ राइट म्यान राइट प्लेस हुनैपर्छ। अहिले नहोस् तर कुनै न कुनै दिन हुनैपर्छ। तर त्यो हिसाबले त उहाँको कुनै विज्ञता त परराष्ट्रमा त होइन, त्यसको घानमा त हामी पर्छ। जस्तो अहिले बीआरआईले गर्दा अमेरिका कुदेर आइपुग्यो, खटन पटन गर्यो उसले। 72मा संविधान जारी गरे, नाकाबन्दी हामीले बेहोर्नु पर्यो, जनयुद्ध भारतमा बसेर गर्ने, अनि संविधान जारी गर्ने बेलामा चाहिँ टिबेटतिर सिरानी लाएपछि मान्छ त मालिकले, अनि धक्का दिने, धक्का चाहिँ हामीले खानुपर्ने। हामीले बिराएको के हो त? निमुखो नेपाली जनताले बिराएको के हो? जनयुद्ध भन्यो, लड्न गयो, शहीद भयो, मरिदियो। जनआन्दोलन भन्यो, नेतालाई बोक्यो, पाल्यो, सारा कुरा गर्यो। अब अहिले हुने बेला त आफू मात्रै भए ऋण नेपालीले बोक्नुपर्ने भयो, मोज मस्ती उनीहरू गरिरहेछन्। यो चाहिँ नेपाली जनताले कुन गल्ती गरे बापत बेहोर्नु परेको हामीले भनिदिएको यो के छ? निमुखो नेपाली जनताको चाहिँ दोष के हो त्यो भनिदिनु पर्यो। कर 200% लाग्ने, अनि बस भाडा धेरै तिर्नुपर्ने, महँगा संरचनाहरू हुने, त्यसको बोझ नेपाली जनताले बोक्नुपर्ने। अब उदाहरणको लागि मैले कतिचोटि भने नि, जस्तो चाहिँ सङ्घीयतामा हामी गइसक्यौँ, अनि जिल्ला समन्वय समितिको के काम छ भने 77 जिल्ला समन्वय समितिमा तिनका लठेत कार्यकर्तालाई हामीले बेहोर्नुपर्ने के काम छ जिल्ला समन्वय समितिको, ल भन्नु त। त्यस कारण मैले के, यसले गर्दा सङ्घीयता बदनाम हो नि। एउटा मन्त्रीको मात्रै मैले देखिरहेको थिएँ, एक वर्षमा 39 करोड त सवारी र इन्धनमा मात्रै खर्च गरेको छ हरामीले। 39 करोड भनेको जहाँ एउटा हस्पिटल छैन। त्यस कारण मैले भने तत्काल समन्वय त आजै हटाइहाल्नुपर्छ, जिल्ला समन्वय आजै क्या अहिले नै, सँगसँगै सङ्घीयता पनि स्थगन पठाइदिनुपर्छ।
हजुर।
विश्वविद्यालय घटाएर 3मा ल्याउनुपर्छ, दूतावास घटाएर 20मा ल्याउनुपर्छ। कति पैसा चाहियो तपाईँलाई? बीआरआई नै गर्नु पर्दैन, हामीले एमसिसी नै गर्नु पर्दैन। त्यस बापतको लोन फिर्ता गरिदिउँ, अनि अर्को वर्षको पैसाले कल कारखानातिर हामी जाउँ। यो त लेमेनले नि भन्न सक्छ त। अनि तपाईँ सफल परराष्ट्र मन्त्री, सफल अर्थमन्त्री भन्नु, त्यसो भने अहिले सेयर किन घटिरहेछ त? अस्ति त अब डोनाल्ड आउने बित्तिकै अस्ति त यो सरकार जान्छ भन्ने भइसक्यो, सेयर मार्केट तल गइसक्यो
र सरकार ढल्दैछ र
होइन। सरकार ढल्छ ढल्दैन गौण कुरा भयो सरकार
डोनाल्ड लुको भ्रमणपछि यहाँ चर्चा के छ भने अब सरकार ढल्ने सम्भावना बढी बढेर गएको छ भन्ने चर्चा छ नि।
होइन।
नयाँ समीकरण बन्दैछ, नयाँ खिचडी पाक्दैछ भन्छन्।
होइन अब भन्छन्मा त मैले त तपाईँहरूलाई पत्रकारलाई मिल्यो, मलाई त मिलेन नि। म त आधिकारिक प्रोफेसर भएपछि त
डाक्टर साहबले सङ्केत गर्नुभयो नि त हामीलाई पनि।
होइन त्यो सङ्केतसम्म गर्न पाइयो, असर पऱ्यो नि त, सेयरमा असर परिसक्यो, ओली भागेर दमक पुगिसके, प्रचण्ड चितवनबाट युद्ध घोषणा गर्न थालिसके। हिजोसम्म म राता मान्छे हुँ भन्थे, अब एकैचोटि खैरा भए हिजोबाट।
अब यति त मैले भन्न पाएँ,
84सम्म म प्रधानमन्त्री बन्दिनँ पनि उहाँले भन्नुभएको थियो, सरकारमा जान्न पनि भन्नुभएको थियो।
अब त अब यी अहिले त यी हो, त्यसकारण मैले भनेको हो यी सङ्केतको कुरा गर्न पाइयो, तर घ्वाप्पै समीकरण चेन्ज हुन्छ भन्न त पाइएन नि। भयो भने अनौठो भएन, किन नेपालका नेतामा भर गर्न सक्छ, यिनीहरू अवसरवादीहरू हुन्। अवसरवादीको न इमान हुन्छ, न जात हुन्छ, न चरित्र हुन्छ। आफूले जे लिनुपर्ने छ लिन्छ अनि ऊ हराउँछ। अवसरवादी भनेको यही हो, किन ऊ बेइमान हुन्छ। अब तिनै अब यही भनौँ नि, यिनीहरूको कुरा गर्दाखेरि कति अनैतिक होला नि त यिनीहरू। काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर ओलीको विरुद्धमा जनताको अभिमत लिएर आए, अब ओलीसँगै गएर चाहिँ घाँटी जोडे। अब अहिले काङ्ग्रेस र एमाले, हिजो काङ्ग्रेस र माओवादी थिए, आज काङ्ग्रेस र माओवादी छ, यो मिल्ने कति अनैतिक होला नि त यिनीहरू। अब यस्ता मान्छेले भोलि के गर्लान् भन्न सकिन्छ? तपाईँ जुर्को उठेर मलाई भ्वाक्क एकचोटि हानिदिनु भयो भने त्यो मैले अनुमान गरेको छैन, मैले झोक्चल्ला जुर्को उठेर गइदिउँला, त्यस्तो तपाईँले अनुमान गरेको छ? त्यस्तै छ क्या हाम्रो देशको राजनीति, कसरी अनुमान गर्ने अहिले?
आज सुतिरहेका छौँ, भोलि बिहान अर्को समीकरण बन्यो भने अचम्म मान्नुपर्ने पनि छैन।
अनि त्यो त संस्कार हाम्रो भयो, हामीले विगत समयदेखि
रातारात के हुन्छ थाहा हुँदैन, कसो घरमा गएर।
अब यो त कस्तो भने जस्तो यो माकुने साकुनेहरूको कुरा गरौँ न, आफ्नै सरकार ढालेर विपक्षलाई प्रधानमन्त्री भइदिनु पर्यो भनेर फ्लोर क्रस गरेर प्रतिपक्षलाई चाहिँ उनीहरू मत हाल्छन् भने चाहिँ यस्ता हरामी जहाँ नेता हुन्छन्, यसको पनि जस्टिफिकेसनको तर्क यस्तो उस्तो ओली दरबारिया सङ्घीयता विरोधी प्रतिगामी भन्छन्, त्यही प्रतिगामीसँग गएर फेरि तुरुन्त गएर चाहिँ घाँटी जोड्छन्, सरकार बनाउँछन्। अब यो मान्छेले सोच्ने भन्ने कुरा हो त यो? आफ्नो सरकार ढालेर प्रतिपक्षलाई प्रधानमन्त्री बनाउँदै हिँड्ने यो कुन मोरलमा पर्यो? यो यही घरमा खाने, यही थालीमा खाने, यसैमा चुट्ने, यो के कस्तो हो यो?
अब यो सहकारी ठगी प्रकरण यसमा भएको अनुसन्धानलाई लिएर गृहमन्त्री रमेश लेखक के भन्नुहुन्छ भने अनुसन्धान प्रभावित नपार्नुहोस् भने भन्नुभएको
त्यो सही भनेको, अनुसन्धान प्रभावित पार्नु हुँदैन, अदालतलाई आफ्नो बाटो आफ्नो प्रक्रियामा हिँड्न दिनुपर्छ। त्यो चाहिँ जे तर घल्च्याङ घुल्चुङ पारेर राति 12 बजे नै अभियुक्तलाई पोखरा कुदाइयो भन्ने छ नि त।
हो।
त्यसपछि
मानवाधिकार हेकसम्म जाने कुरा छ डाक्टर साहब।
चाहिँ विवाद उत्पन्न भएको चाहिँ त्यहाँ हो क्या। त्यो गृहमन्त्रीले भनेको कुरामा समस्या छैन, गृहमन्त्रीले गरेको कुरामा चाहिँ समस्या छ। उनले भनेको कुराको पछाडि हामी लाग्ने कि गरेको पछाडि लाग्ने भन्ने प्रश्न भयो। उहाँ पनि त राजनीति गरेर आउनुभएको, पञ्चायतले कति दुःख दिएको होला, क्रान्तिकारी कुरा गर्नुहुन्छ। त्यस्तै हिजो पञ्चायतले गर्यो भने यस्तो त मलाई लाग्छ पञ्चायतले पनि गरेको थिएन होला, यो त बढ्ता हो नि त। कानुनमा ग्रेजुएट गरेको मान्छे अहिले हामीले गृहमन्त्री पाएका छौँ, यति पनि थाहा छैन उहाँलाई? मानव अधिकारको के ग्यारेन्टी हुनुपर्छ, कस्तो हुनुपर्छ थाहा छैन। भोलि अमेरिका जाने भिसा चाहिँदैन रमेश लेखकलाई, छोराछोरी त अमेरिकै होला नि, कति फटाका त जम्मै छोराछोरी उतै हुन्छन्। त्यसलाई टेकेर डोनाल्डोले यिनीहरूलाई थर्काएको, यिनीहरू नचिनेका विष्ट हुन् र
खैर, अब यो राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी अधिकृतहरूलाई पनि बयानको लागि बोलायो। यही रवि लामिछानेको प्रकरणलाई लिएर जुन उजुरी पर्यो मानवाधिकार आयोगमा, आइजिपी जानु भएन, बाना बनाएर दानबहादुर कार्कीलाई पठाइदिनु भयो। अब यो आइजिपीले कुनै बेला रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ पनि नाम जोडिएन भन्नुभएको थियो, सरकार परिवर्तन हुनसाथ अहिले फेरि आइजिपीज्यू बयानमा समेत जानु भएन मानवाधिकार आयोगको सोधपुछमा।
उहाँलाई गाह्रो भयो होला नि त। पहिला चाहिँ रवि लामिछानेको सहकारीमा संलग्नता छैन भन्दै हिँड्नुहुन्थ्यो, अब अहिले छ भन्नु परेको छ, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। कसको गीत अरे त्यो?
गीत त सुनिहाल्नु साहब, कसले गाएको थाहा छैन,
होइन, गाउने त हाम्रो नारायण गोपाल हो नि, मलाई नै थाहा छ। गीत कसको भनेको?
गीत कसले लेख्नु भएको थाहा छैन।
कालीप्रसाद रिजालको होला बाबु।
त्यस्तै भयो त्यसो भए आइजिपीज्यूलाई छातीमाथि ढुङ्गा राखी।
त्यस्तै भयो यो अब। हाँस्नु परेको छ, भोलि उठी कहाँ जाने केही थाहा छैन, आँखा छोपी के के जाति यस्तो छ नि, अब के गर्ने, आफूलाई गीत पनि त्यति आउँदैन।
यसो के कारणले भएको? आइजिपीले बयान फेर्ने, मुख फेर्ने कारण चाहिँ सरकारमा भएको कारण प्रहरीलाई दमन अथवा प्रहरीलाई हस्तक्षेप, प्रहरीहरूलाई त्यो किसिमको चाहिँ सरकार जस्तो हुन्छ त्यही अनुसारको बोली फेर्नुपर्ने बाध्यता पनि हो कि डाक्टर साहब?
अनि उनीहरूको इन्टिग्रिटी भइदिएन, उनीहरूलाई दलहरूले चाहिँ आफ्नो हत्कण्डा बनाइदिए। उनीहरूको चाहिँ पदोन्नतिमा पनि वरीयता छैन। तैँले यो यो गरेस् तँलाई म आइजिपी बनाइदिन्छु भने नि त यिनीहरूले। मैले सुनेको अहिलेको आइजिपीकै एसएसपी हुँदाखेरि वरीयताको एकदम पछिल्लो नाममा हुनुहुन्थ्यो, एक नम्बरमा पुर्याइयो उहाँलाई।
दुराशय चाहिँ आइजिपी बनाउने भन्ने थियो र अहिलेको जुन राष्ट्रपतिको सल्लाहकार छन् हाम्रा कुँवर भन्ने, यो रवि लामिछानेवाला ग्याङकै सल्लाहकार रहेछन् उनी।
हो।
उनके यस्तो हुन्छ नि त यिनीहरूको, अब लज्जास्पद हुन्छ नि त। क्या हो केटा, हिजो पैसा त राम्रोसँग खान्थ्यौ, आज सेवा गर्दैनौ भनिदियो भने त गाह्रो हुन्छ। केटाहरूको छटपट्टि चाहिँ त्यो हो।
अब अघि हामीले परराष्ट्र मन्त्रीज्यूको कुरा गरेका थियौँ, उहाँले हिजो एउटा कुरा भन्नुभएको छ, अन्तर्राष्ट्रिय अदालत सामु जलवायु न्याय माग्दै परराष्ट्र मन्त्री राणा कहिले नगरेको गल्तीको सजाय भोग्दैछ भन्ने भन्नुभयो। यो साँचो कुरा हो डाक्टर साहब? परराष्ट्र मन्त्रीज्यूको यो हिजो कुरा आयो।
होइन, त्यो साँचो कुरा हो। हामीले पो, नेपाली जनताले पो के गल्ती गरेको थियो र हामीले 68 सदस्यको क्याबिनेट बोक्नु पर्यो, सङ्घीयता बोक्नु पर्यो, महँगा संरचनाहरू बोक्नु पर्यो, 25-26 खरबको ऋण बोक्नु पर्यो। हामीले पो के गल्ती गरेको थियो त? के गल्ती गरेको थियो नेपाली जनताले? काङ्ग्रेसका, एमालेका, माओवादीका कार्यकर्ताले राजनीतिक परिवर्तनको लागि शहादत दिए, के गल्ती गरेको थियो त उनीहरूले? यस्तो प्रश्न नगर्नु उनले। अब यो मालिकहरूले गरेको हरकतको कार्बन डाइअक्साइड उत्सर्जनबाट भन्नुभयो, यो चाहिँ क्लाइमेट चेन्जमा हामीलाई बढी प्रभाव परेको कुरा सत्य हो। तर अब नगरेको गल्ती त निमुखोले त भोगिआउनु परेको छ त। हामी निमुखो छौँ, भोगिआएको छ। यता चिन छ, उता भारत छ, बिचमा हामीहरू छौँ, दुइटै चाहिँ हाइड्रोजन परमाणु शक्ति प्राप्त मुलुकहरू हुन्। भोलि चाहिँ एटोमिक वार भयो भनेदेखि घानमा हामीहरू पर्नेवाला छौँ। हामीले के गल्ती गरेको छ र? अब बिआरआई गरेर आउनुभयो, उहाँ नै गरेर आउनुभयो, किन गर्नुभयो त त्यो बिआरआई? केही लागेन ठुलो,
यस्ता यस्ता अभिव्यक्तिलाई लिएर परराष्ट्र मन्त्रीज्यू गजब भन्ने चर्चा छ कि डाक्टर साहब अहिले?
त्यतातिर नलागौँ। गजब कोटेबल स्टेटमेन्ट हुनको लागि त्यो मान्छे पनि क्रेडिबल हुनुपर्छ के बाबु। त्यसै इतिहासले मान्छेलाई स्थान दिँदैन। कसैको स्वास्नी हुँदैमा परराष्ट्र मन्त्री भइन्छ र, कसैको ज्वाइँ हुँदैमा मन्त्री भइहालिन्छ, छोरी हुँदैमा मेयर भए कसले मान्छ त्यो कुरा? बेकारको कुरा हो त्यो।
नमाने नि मान्नु परेको छ डाक्टर साहब, नेपालमा भइआइराखेका छन्,
होइन, त्यो त छातीमाथि ढुङ्गा राखी हाँस्नु अघि भनिसके नि बाबु। भोलि उठी कहाँ जाने, भोलि उठी कहाँ जाने केही थाहा छैन, छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
त्यही गीत दोहोऱ्याए हुन्छ डाक्टर साहब होइन?
त्यो त भोलि उनले नै कहाँ जानु पर्यो के थाहा छ त? डोनाल्डले आएर भनिदिइसक्यो भाइ तिमीहरू यसो गर भनेर। कहाँ परराष्ट्र मन्त्री उठ्दै थिइन्, यहाँ क्लर्कले चाहिँ त्यो बिआरआईको कागजै पब्लिक गरिदिइसक्यो। यिनको हातमा केही कुरा छ र?
यो बिआरआईलाई लिएर धेरै कचमच भयो। माओवादी अध्यक्ष नेपाल बिआरआई नेपालको हितमा छ भन्नुभएको छ, घरि सिंहको बाँच्नु भएन भन्नुभएको छ, हिजो एमाले चीन भ्रमण सफल भयो भनेको छ। यो बिआरआईमा के भयो डाक्टर साहब, तपाईँले बुझेको चाहिँ के हो?
होइन, बिआरआई चाहिँ चाइनालाई ल्याप्चे ठोकाउनु थियो। यो पुरानै केपीको पहिलो दोस्रो भ्रमण ताकाकै यो चाहिँ कागज थियो। उसलाई प्रधानमन्त्री तहमा ल्याप्चे ठोकाउनु थियो। अब केपी ओलीले त्यहाँ गएर ल्याप्चे ठोकिदिए। मैले भनेको थिएँ यो भ्रमणै नगर, तिमीलाई यसले महँगो पर्छ भनेर, मान्दैनन् केटाहरू त, म के गरौँ? त्यति हो कुरा चाहिँ।
हजुर, भनेपछि बिआरआईमा सहमति भइसकेको छ।
यो होइन, त्यो त पब्लिकै भइसक्यो त,
ऋण हो कि अनुदान हो कि लोन हो त डाक्टर साहब यो?
तिनटै हो यो। समयअनुसार ठुलो मुलुक हो, उसले चाहिँ त्यो समयअनुसार चाहिँ त्यो कोप त्यो पत्ती फालिदिन्छ भोलि उसले। जस्तो भनौँ न, अब यिनीहरूको भने जस्तो विमान भैरवाको विमानस्थल, पोखराको, अब घाँडो भयो कि भएन हामीलाई? कसरी त्यसलाई हामीले सम्पादन गर्ने? थोत्रा जहाज पठाइदियो 6वटा, ती ग्राउन्डेड भएर त्यहाँ उत्तार्नु परिरहेछन्। देशद्रोही काम होइन त्यो। त्यसमा पो हामीले विचार, त्यसै मैले ओलीलाई भनेको तिमी चाइनाको भ्रमण गर्दै नगर, बेकारमा यसले तिम्रो टाउको खान्छ। मान्दै मान्दैन, म के गरौँ? अहिले त्यही कुरा भयो।
डाक्टर साहब, सत्ता र शक्तिको पावर कति हुन्छ भन्ने कुरा, सांसदहरूले मानव तस्करी किनबेच गरेको कुरा, अदालतले क्लिन चिट दिएको कुरा र भ्रष्टाचार, वाइट बडी भ्रष्टाचार प्रकरणमा जीवनबहादुर शाहीले सफाइ पाएको कुरा छँदैछ। अहिले दुईजना सांसदको कुरा आएको छ, काङ्ग्रेसका नेता मोहन बस्नेत र माओवादी नेता माधव सापकोटा बीचको विवादको कारण त खुलेको छैन, तर धम्की एकपछि अर्को गरी आएको छ। हिजो के भन्नुभयो भने मोहन बस्नेतज्यूले त्यो लिखुरे फटाको गर्दन मुनि रुखमाथि पारिदिन्छु भनेर त्यस्तो खालको उहाँहरूको एउटा विषय बाहिर आएको छ। तपाईँले यो विषय थाहा पाउनु भएको छ डाक्टर साहब?
होइन, अब मैले सुनेको थिएँ, तर अब यसले उनीहरूको तह देखाउँछ होइन। अब शेखरले यसो भने, सुनिल शर्माले उसो भने, भन्दा भन्दै अब यी दुईजनाले यसो भने भन्नुभयो होइन। अब यो हाम्रो यो बडालसँग
माधव सापकोटा र मोहन बस्नेतको विवाद सतहमा आएको छ डाक्टर साहब।
अब होइन, त्यो केशव बडाल र मोहन बस्नेतको डिबेट हुँदाखेरि पनि त फटा कम्युनिस्ट बढ्ता बोल्छस् भनेर औँलो चाहिँ केशव बडालको नाकको डाँडीमा पुर्याएका थिए।
माओवादीका।
अब हाम्रो मोहन बस्नेतको शैली त जम्मैलाई थाहा छ नि त। अब माधव सापकोटा पनि हत्या हिंसाबाट आएका हुन्, किन डराउँथे? हामीलाई भए कुटपिट गरिसक्थे होला। अब माधव सापकोटा दबाउनु सजिलो भएन, मोहन बस्नेत पनि डन नै भए त्यहाँ क्षेत्रका। अब दुई शक्तिबिचको यो टकराव हो। भोलि सत्तामा आएपछि घाँटी जोडिहाल्छ फेरि। यिनीहरू त कस्ता हुन् भनेदेखि जुन माओवादीले आफ्नो हात काटेर डुँडे बनायो त्यही डुँडे हात लिएर गएर त्यही माओवादीलाई भोट हाल्ने जात हो यो। यस्ता फटाएको पनि यति धेरै कुरा गर्ने भयो, अलि सज्जन कुरा अलिक ल्याउनु न।
होइन, देशको सांसद भनेको त त्यहाँबाट निर्वाचित भएर आएका जनताका जनप्रतिनिधि, उनीहरूबाट यस्तो हरकत हुनु चाहिँ कतिको दुःखद हो भन्ने विषय हो डाक्टर साहब।
होइन, त्यो त चाहिँ जनरलाइज भयो, त्यो तिनीहरूको विशेषाधिकार भन्ने भइसक्यो।
त्यो ब्रान्ड एउटा ब्रान्ड पहिचान
होइन विशेषाधिकार उनीहरूले जस्तो भने एउटा लठुवा चाहिँ उहाँ हानेडामा पुग्यो होइन जापानमा, फर्केर आउँदा उसको प्रतिरक्षा कसरी गर्दै थियो अर्को युवा भन्ने सांसदले चाहिँ, उहाँ त के उहाँ चाहिँ के हुनु फस्नु मात्रै भएको हो, तर उहाँ चाहिँ डिपोर्टेड भएको होइन, फस्नु चाहिँ भएको अरे। मन्त्री जस्तो व्यक्ति फस्नु भनेको त्यो सामान्य कुरा हो, साधारण मान्छे त फस्छन्, त्यो कुरा सही हो, तर भोलि गलत कागजमा सही गर्ला, फसेको नबुझेर भनिदियो भने अनि देशै गएन। त्यो त ठाउँ अनुसारको गल्तीको चाहिँ एउटा त्यो मापन हुन्छ। त यस्ता छन् यहाँ सांसदले। अझ यही तपाईँ भन्नु न, अघि त जीवनबहादुर शाही के के भन्नुभयो, अब त्यो वाइट बडीमा तलका जम्मै परे, माथिका कोही पनि परेन। बालुवाटारमा यही भयो। अब गणेशमानको परिवारको नाममा बाल मन्दिरको प्रकरण नै आएन, अनि उनीहरूको विशेषाधिकार, उनीहरूले ल्याएको व्यवस्था, उनीहरू नाङ्गो नाचे पनि हुन्छ, उनीहरूले ल्याएको व्यवस्था हो, हामीले ल्याएको। रामकुमारले त भनेकै छ हामीले ल्याएको व्यवस्था हो भनेकै छ, उनले ढाँटेकै छैन। आफूले ल्याएको त्यसो भन्दा हामीले छोराछोरी जन्मायौँ, ती छोराछोरीमाथि हाम्रो हक हुन्छ कि हुँदैन? हामीले छोराछोरी हकबोक गर्न पाएका छौँ त? आजका छोराछोरी, छोरो कहाँ छ छोरी कहाँ छ, खालि मुख आग्ने दिन आउँछ। हाम्रो हक आफ्नो छोराछोरी त हकबोकमा हुँदैन भने उनीहरूले ल्याएको व्यवस्था त समाजका लागि पो गरेको हो त, मन्त्री हुनको लागि उनीहरूले ल्याएको हो त, त्यो नाङ्गा नाच्नको लागि ल्याएको हो त। तर त्यस्तो छ क्या आचरण चाहिँ उनीहरूको, छोरीलाई बोलाउने, बुहारीलाई बोलाउने, स्वारीलाई बनाउने, आफू हुने, हामीले ल्याएको, त्यस्तो हुन्छ। तर त्यही छ अभ्यासमा भइ त्यही रहेछ हो।
खोइ भइराखेको छ डाक्टर साहब,
त्यो चाहिँ दुःखको कुरा भयो।
जे गरे पनि टुलो टुलो हेर्न परिराखेको छ, जनताहरू पनि चुपचाप छन्।
तर समाजमा इज्जत छैन नि त बाबु उनीहरूको। जति उनीहरू नाङ्गिन्छन् त्यति नै बढी समाजले उनीहरूलाई छोड्छ। रवि लामिछाने जस्ता साधारण मान्छे आएर हर्क साम्पाङ ल्याएर थर्काउँछन्। बालेन शाहको अगाडि त्यहाँ राष्ट्रपति गएका अरे, ढुङ्गाले हानेको राष्ट्रपतिलाई बालेन शाह हाय हाय मात्रै त्यहाँ भयो। त के भन्नुहुन्छ हो? त्यसरी जनताले दण्डित गर्छन्, भइ नै रहेछ नि त। तर उनीहरू नाङ्गा बाबा लाज लाग्दैन, त्यति मात्रै कुरा हो। हामी उनीहरूलाई जगाउँदैछौँ, उठाउँदैछौँ, यसो नगर न साथी हो, यो बढ्ता भयो। हाम्रो काम चाहिँ यो भइरहेछ अहिले, सचेतनता र जागरुकता भनेकै त्यही हो। यसको मतलब उनीहरूले जे जे गर्छन्, राणाहरूको पनि त त्यही थियो नि, हाम्रो राज्यमा त साले भनेर मुख छोड्थे अरे क्या, के भयो त पछि? अब अहिले राणाहरू नै माग्ने भए, जङ्गबहादुरले कोत पर गरे, उनकै छोरा चाहिँ फुटपाथमा आइपुगे। त्यो पावरमा मदमत्त भइन्छ क्या, थाहा हुँदैन पावरमा भएका बेला। Power corrupts, absolute power corrupts absolutely भन्छन् नि। अहिले यिनीहरू लागेको होला, जे जति गरेको छ यो पचभर जान्छ। 100 वर्ष ऊ लेनिनको स्टालिनको तलबाट च्यानबाट निकालेको छ, लास निकालेको छैन। सद्दाम हुसेनको शालिग ढालेको छ ऊ त्यहाँ बगदादमा। छोड्छ त जनताले, ढिलो चाँडो समय लाग्ला, गीताले भने जस्तो, तर गलत कामको नतिजा पनि गलतै निस्किन्छ। समय लाग्छ तर गलतै निस्किन्छ।
अब काङ्ग्रेसका महामन्त्रीको कुरा गरौँ गगन थापाले हिजो उहाँले के भन्नुभयो भने सरकारमा भएकाले पनि मिसन 84 भन्न थालेपछि यो 3 वर्षको जिम्मा चाहिँ कसले लिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ डाक्टर साहब।
होइन, त्यो ढिलो भयो। मैले सुरुमै भनेको 84 भन्न पाउँदैनौ तिमीहरू 89मा 79मा छौ, 79मा यिनै रवि लामिछानेवाला पनि त भन्थे, 84 84 भन्थे, अरूहरूले पनि भन्थे। अब फेरि गगन थापालाई के भयो त्यो प्रश्न निकाल्यो, त्यो बेकार हो, असान्दर्भिक कुरा हो, त्यो भन्नु आवश्यक छैन।
त्यही त उहाँको विषय त एक पक्ष गरी आएको छ। अस्ति युवाहरूले रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने कुरा पनि उहाँले जोड्नु भएको छ, अझै जोड्दै हुनुहुन्छ।
होइन, त्यो त हामीले गलत उद्धरण गरेको, उनले चाहिँ यो बाटोबाट रोजगारी सम्भव छ भनेको, तर अब ओह्रालोलाई मृगलाई जसले पनि खेद्छ।
गगन थापा भन्ने बित्तिकै हरेक दोषारोपण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
उहाँले रोजगारीको मुद्दालाई राजनीतिक दलहरूले प्रतिस्पर्धाको विषय बनाउनु पर्ने बताउनु भएको छ।
बाख्रा त्यो सही, त्यो भनाइ सही थियो कि आफैमा, तर त्यसको चाहिँ उद्धरण गलत भयो र उनले चाहिँ 1.5 लाखको तलब दिन्छु किर्तिपुर डाँडामा भने, मानिलिउँ किर्तिपुरको डाँडैमा त्यो जब छ भने जस्तो, त्यति मूर्ख त गगन थापा होइन नि त।
अब काङ्ग्रेसभित्रको विवादको कुरा पनि छँदैछ डाक्टर साहब। काङ्ग्रेसभित्रको विवादका विषयमा अगाडि हामीले चर्चा धेरै गरेका थियौँ। अब काङ्ग्रेसकै नेताहरू रवि लामिछानेको पक्षमा बोलिरहेका छन्। अब यो सरकार ढल्ने सङ्केत भनेर बुझ्ने कि काङ्ग्रेसभित्र पनि मत विभाजन भयो भनेर बुझ्ने कि काङ्ग्रेस फुट्ने कुरामा यस्ता कुराले मलजल गर्छ कि गर्दैन?
होइन, सबै सम्भावना छ, तर मुख्य कुरा पद नपाएको छटपट्टि हो त्यो, त्यसरी बुझ्नुपर्छ। र काङ्ग्रेसभित्र गुटबन्दी छ, त्यो गुटबन्दीको चाहिँ एउटा अभिव्यक्ति बाहिर आइरहन्छ। शेखर कोइरालाको कुरा गर्दा उनी चाहिँ जहिले पनि परराष्ट्र मन्त्रीको आकाङ्क्षी हुन्। जुन नेताले आफ्नो स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउँछ, अब शेखर कि आफै हुनु पर्यो कि उनको दाजु प्रधानमन्त्री भयो भने मात्रै परराष्ट्र मन्त्री हुन्छन्, यो कुरा उनले बुझ्नु पर्यो। अब सुनिल शर्मा चाहिँ मुखर ढङ्गले बोलि नै आएका छन् हिजोदेखि, उनको बटिफ केही पनि छैन। शेखर र अरूको कुरा चाहिँ त्यो पद नपाएको छटपट्टि हो, त्यसको केही अर्थ छैन।
बाबुराम भट्टराईको
अनि बाबुराम त बिचरा उनको केही छैन नि, सकिएको सबै होइन, सारा जनयुद्ध लडे बोर्ड फर्स्ट गरे भन्नेवाला हुनु नि, अब छैन ठाउँमा केही पनि।
डाक्टर साहब, हिजो एमालेको बैठकमा अर्को चुरो कुरो के आएको छ भने उपनिर्वाचन परिणामप्रति एमाले असन्तुष्टि व्यक्त गरेको छ। सहरी जनमतसँग चाहिँ पार्टीलाई जोड्न नसकेको निष्कर्ष एमालेको छ। त्यस्तो हो र?
त्यस्तो
सहरी जनमतसँग हामी जोड्न पुगेनौँ, जोड्न सकेनौँ, त्यही भएर हामीले उपनिर्वाचनमा भने जस्तो मत पाउन सकेनौँ भन्ने एमालेको ठाउँमै छ।
अनि त्यो उसको ठाउँमा हो, उसको ठाउँमा मलाई केही पनि भन्नु छैन। तर उसले धक्का खाएको चाहिँ केपी ओलीहरूको शैली र केपी ओली वरिपरिका जो युवा भनिएका चाहिँ उदण्ड पङ्क्ति छ, त्यो पङ्क्तिको हास्यास्पद र चाहिँ उदण्डपूर्ण अभिव्यक्तिले एमाले अलिकति वञ्चित, यही हिसाबले कुरा गर्ने, यही हरकत उसको जारी रह्यो भनेदेखि काङ्ग्रेस एमालेलाई भविष्यमा गाह्रो छ भन्ने कुरा त देखाइहाल्यो नि उपनिर्वाचनले, जसको अग्रता माओवादीले लियो। माओवादी त अब सकिन्छ भन्नेमा थिए यिनीहरू, अब यसले त एउटा लक्षण ल्यायो नि भोलि के हुँदैछ भनेर। यसको जिम्मेवारी चाहिँ यो केपी ओलीको डफाले लिनुपर्छ। उसको उदण्डतापूर्ण असहिष्णु अभिव्यक्ति व्यवहार र यो जसलाई पनि हेप्ने ठेल्ने पेल्ने यो कारणले यस्तो भएको छ। र जस्तो बालेन शाहले के गल्ती छ बालेन शाहको भन्नु त, ऊ त जनताबाट निर्वाचित भएर आएको, ठिकै बालेनले बिचरा एउटा व्यक्ति भए पनि प्रयास गरिरहेछन्, बालेनबाट प्रेरित हुनुपर्छ पो भन्नुपर्नेमा यो को हो त महाराज हो भन्दै हिँड्ने, एउटा सरकारको प्रवक्ता जस्तो व्यक्तिले त्यस्तो भन्दै हिँड्ने हो, त्यसको प्रभाव तल परेको।
हजुर।
र जुन उदण्ड मान्छेहरू लिएर हिँडिरहेछन् वरिपरि केपी ओली, त्यो सहरी बजारी भन्ने कुरा होइन। के को सहरी बजारी? अब जस्तो धरानको कुरा गर्दा, काठमाडौँको कुरा गर्दा, धनगढीको कुरा गर्दा किन उनीहरू वञ्चितीकरण परे हुन् त? हिजो सबै एमालेको सातै प्रदेश सातै स्थानमा जित्ने र कृष्णप्रसादलाई पनि हराउने सहरी मतदाता होइन नि हिजो। अनि आज किन उनीहरू चाहिँ बालेन शाहलाई जिताउने ठाउँमा पुगे त? उनीहरूको हरकतले हो नि। सहरी जनसङ्ख्या कहाँबाट विमुख भएको हुन्छ? हुँदै हुँदैन। तर उनीहरूको शैली मन परेको छैन, किन उनीहरूले यहाँ उम्मेदवार गलत गरे, धरानमा गलत गरे, उनीहरूको उम्मेदवार नै गलत हुन्छ। किनभने वरीयता प्राप्त भनेको एमालेमा टाउकै उठाउन पाउँदैन। फुचाफाची उदण्ड केटाहरू कहाँबाट ल्याएका सोरसारहरू उनीहरूले चाहिँ वरिपरि राखेर चाहिँ टिकोटालो गरिदिएको हुन्छ। त्यसपछि जनतामा घिन लाग्यो, है तिनीहरू त फटाएर छन् भन्ने पर्यो। यो हो कारण। सहर बजार भन्ने कुरा यसमा केही पनि छैन
अब रवि लामिछानेलाई आज पर्साबाट फेरि कास्की ल्याइँदैछ क्यारे। उहाँको पक्षमा ज्ञानेन्द्र, शेखर, बाबुराम पछि माओवादी अध्यक्ष प्रचण्ड पनि खुलेर समर्थन गर्नुभएको छ। उहाँको अब धेरै समय छैन हिरासतको यात्रा भने अगाडि पनि हामीले चर्चा गऱ्यौँ। के होला डाक्टर साहब उहाँको यो अब प्रकरण समीकरण परिवर्तन भएर राष्ट्रमा फेरि सरकारमा आउने सम्भावना पनि छ होला, के होला?
होइन। अब त्यस्तो भयो भने अनौठो चाहिँ हुँदैन, तर त्यसको लागि काङ्ग्रेस फुट्नु अब अपरिहार्य हुन्छ। अब काङ्ग्रेस फुट्छ कि फुट्दैन एउटा कुरा त्यो हो। डोनाल्डले चाहिँ यिनीहरूलाई निर्देशन दिइसकेको हो र शेरबहादुरले पछाडिबाट कान समातेर शेखरको बाटो एमालेको सरकार ढालिदिए भने पनि त्यो अर्को एउटा कार्यनीति हुनसक्छ। अब उनीहरू अब डोनाल्डको चाहिँ कस्तो खालको निर्देशन छ यिनीहरूलाई, प्रचण्डको हाउभाउ हेर्दा यिनीहरू अगाडि बढिसकेका छन्, शेरबहादुर बोलिराखेका छैनन्। अब तर चाहिँ यो अर्काको इसारामा चल्नेहरूको केही ठेगान हुँदैन।
अब अर्कालाई जे लागेको छ त्यो अनुसार उसले नीति निर्देशन गर्छ। यिनीहरू आफ्नो ग्राउन्ड रियालिटीमा आफूलाई उभ्याउँदै उभ्याउँदैनन्, अर्काले आफ्नो अनुकूल नै सोचिरहेको हुन्छ। अब डोनाल्ड लूको निर्देशन कामयाब भयो भने जे पनि हुनसक्छ, त्यसरी बुझ्नुपर्छ चिजलाई।
कामयाब होला त?
अब भयो भने अनौठो हुँदैन।
हाउभाउले त्यस्तो देखाउँछ नि डाक्टर साहब।
अब त यीदेखि होइन, उनले चाहिँ अब मुखर ढङ्गले प्रचण्ड भन्न त अब रवि जसले आफूलाई हराएर त्यहाँबाट लखेट्यो त्यसैको पक्षमा प्रचण्ड भनेको त मामुली कुरा त भएन नि त।
तर उहाँहरू सरकारमा सँगै हुनुभयो, जब प्रतिपक्षमा पुगेपछि समर्थन त गर्दै आउनु भएको थियो डाक्टर साहब।
होइन, सँगै त केपी पनि हो नि त। अझ केपीले अझ माओवादीका त्यति बेला मलाई एकजना गुरिल्लाहरूसँग भेट हुँदाखेरि क्या हो तिमीहरू त बम्केका छौ त भनेर भनेको, अनि केपी ओलीले रवि लामिछानेलाई बढी बोकेको हुनाले हामी काङ्ग्रेससँग आउनु परेको भन्थे। अब त्यस्ता छन् यिनीहरू। अब अहिले तिनीहरू नै किन रवि लामिछाने लखेटेको भन्छन्। अब यस्ताको केही ठेगान हुन्छ त? पर्सि के भन्नु के ठेगान हुन्छ यिनीहरूको?
भनेपछि सत्तामा हुँदाखेरि मात्रै काखी च्याप्ने, सत्ताभन्दा बाहिर गएपछि तारो बनाउने काम चाहिँ हुन्छ नेपालको राजनीतिमा, त्यो देखिएको छ नि डाक्टर साहब।
होइन, अब त्यो त सामान्य कुरा भयो। मुख्य कुरा त्यस्तो किन भन्नेमा हामी केन्द्रित हुनु पर्यो। अब तपाईँले मलाई साथ दिनुभयो भने तपाईँ आफ्नो जस्तो लाग्छ, पर जानुभयो भने टाढिनु भयो जस्तो लाग्छ। त्यो त मान्छेको स्वभाव हो नि, सामान्य मान्छेको क्या। असामान्य मान्छेले चाहिँ सत्तामा भए पनि प्रतिपक्षमा भए पनि एउटै व्यवहार गर्छ। जस्तो प्रदीप गिरीको त एउटै व्यवहार थियो नि त। प्रतिपक्षमा हुँदा पनि बजेटमाथि बोल्दाखेरि उहाँले गुणदोषको आधारमा विचार दिनुहुन्थ्यो। साधारण मान्छे हुन्छ लेमेनहरू, जसलाई चाहिँ अघि जनताले मत दिएर के के तपाईँले भन्नुभयो नि, हाटुट गरेर निर्वाचित भएर ए मान्यज्यू भन्दै हिँडेको हुन्छ नि बजारमा झल्लुहरू।
हो
त्यस्ताले कस्तो भूमिका खेल्छन् खेल्दैन त्यस्तो केही पनि भन्न सकिँदैन। जे पनि गर्छन् उनीहरू, सानो एउटा पायो भने एउटा कुरा भन्छन्, पाएन भने अर्को कुरा भन्छन्, जाँड खुवायो भने एउटा कुरा भन्छन्। त्यस्ताको त केही पनि ठेगान हुँदैन।
डाक्टर साहब, न्यायालयभित्र पनि एक किसिमको टकराव देखा परेको छ नि अहिले। बार र विशेष गरी नेपाल बार एसोसिएसन र प्रधान न्यायाधीश राउतका बीचमा टसल र दूरी बढ्दै गएको देखाउँछ। यो प्रधान न्यायाधीश र बार बीचको दूरी बढ्नु पछाडिको कारण के हो?
त्यहाँ चाहिँ सेटिङमा फैसला गर्छन् ठुल्ठुला वकिलहरूले, सेटिङमा यस्तो यस्तो फैसला गर्ने भनेर चाहिँ सेटिङ गरेका हुन्छन्। अनि त्यो अनुकूल प्रधान न्यायाधीशले गरिदियो भनेदेखि स्थायी रूपमा जागिर खान पाउँछन्। त्यो अनुसार गर्दैन भने उनीहरू चोलेन्द्र शमशेर बनाउँछन्। अब यहाँ सुरु भइरहेछ हाम्रो रायमाझीको, अब कलिग्स नै हुन्, फेरि एउटै पार्टीका हुन् तिनीहरू। अब अहिले त त्यहाँ न्यायाधीश भन्ने त हुँदैन नि, पार्टीकै नेता न्यायाधीश भएर गएको हुन्छ।
हजुर
अब नेता नेतामा त कलह भइहाल्छ नि बाबु। प्रोफेसनल हो भने सितिमिति हुँदैन। जस्तो विश्वनाथका पालामा न्यायाधीश झगडा गर्थे भन्ने त्यति सुनिँदैन थियो। विश्वनाथले पनि दमन त गरेका थिए नि त त्यहाँभित्र, तर उनी प्रोफेसनल्ली आफूलाई देखाउँथे।
हजुर।
तर अहिलेका चाहिँ खुल्लम खुल्ला पार्टीका लेबी पियरहरू हुन्, अनि एकले अर्काको खुट्टा देखेका छन्, अनि उनीहरू झगडा र गार गार गुरगुर गर्छन्। त्यो कुनै कुरा होइन, मिलिहाल्छन् उनीहरू।
हस् डाक्टर साहब, समय र समातलाई धन्यवाद।
ल हस्, धन्यवाद।